पत्रकार र विभिन्न स्कुलबाट प्रतिनिधित्व गरेर अथवा स्कुलमा पढाउँदै गरेका सरहरू र त्यसै गरेर यस सहकारी संस्थामा आबद्ध आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र आज यस साधारण सभामा यस सहकारीबाट नगरलाई चाहिँ के भनेदेखि नगर प्रमुख र हामीलाई चाहिँ प्रदान भएको थियो र नगर प्रमुख र म पनि चाहिँ के भनेदेखि बुटोलमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा जान पर्ने थियो। तर नगर प्रमुखले तपाईँ चाहिँ के भनेदेखि त्यहाँ जानुहोस् र म तपाईँ नआउने कुरालाई मैले त्यहाँ चाहिँ बताइदिन्छु भनेर उहाँले भन्नुभएको हुँदा म यस सहकारीमा भाग लिन पाएकोमा म आफैलाई खुसी ठानेको छु। र खास गरेर यस सहकारी संस्था यस चाहिँ ढिकुरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई सुरुमै हाम्रो चाहिँ के भनेदेखि खेमराजीले आफै एक्लै विधान तयार गरेर र यसलाई कसरी चाहिँ यस ढिकुरामा चाहिँ यो सहकारीलाई ल्याउन सकिन्छ भनेर धेरै प्रयासस्वरूप चाहिँ लाग्नुभयो र उहाँ सफल पनि हुनुभयो। सहकारी मात्रै होइन, यस सहकारी संस्था मुख्य दिन उहाँको भए तापनि यस सहकारी संस्थामा यहाँ धेरै पैसाहरू भित्रिएको छ, राष्ट्र ब्याङ्कबाट भित्रिएको छ। अनि बेरोजगार रोजगार संस्था चलाउनको निम्ति चाहिँ के भनेदेखि पैसाहरू आएको छ र धेरै चाहिँ के भनेदेखि उद्योगीहरू अथवा तपाईँको चाहिँ भैँसी फारम, कुखुरा फार्म अनि तरकारी खेती लगायतका विभिन्न काम गर्न चाहने संस्थाहरूलाई चाहिँ के भनेदेखि ऋण चाहिँ के को पर्याप्त मात्रामा चाहिँ वितरण गर्ने मौका जसरी चाहिँ हाम्रो खेमराजीले दिलाउनु भयो। र यसमा म विशेष गरेर हाम्रो अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यसभन्दा पहिले पनि एउटा कहाँ कहाँ अब यो चाहिँ कागतीको निम्ति चाहिँ के भनेदेखि पैसा हाल्न सकिन्छ भनेर एउटा विधान तयार गरेर उहाँले चाहिँ के भनेदेखि पैसा यस ढिकुरामा ल्याउनको निम्ति चाहिँ निकै जोड गर्नुभयो। र फेरि उहाँले चाहिँ के भनेदेखि अरू पनि संस्थाहरू मार्फत चाहिँ के भनेदेखि हामीले पैसा ल्याउन पर्ने कुरामा हामी लागि पर्छौँ भनेर उहाँले भन्दा पनि हाम्रा चाहिँ के भनेदेखि उहाँहरूले गरेका कुराको प्रतिफल विशेष मात्रामा नआउँदासम्म हामीले चाहिँ के भनेदेखि के गरौँ के गरौँ भनेर हामी नै अल्लमल्ल परेका छौँ। किनभने जुन चिज काम गर्न सकिन्छ त्यो चिजबाट चाहिँ के भनेदेखि फाइदा कति भयो त, ल्याउनु मात्रै चाहिँ के भनेदेखि चाहिँ एउटा ठुलो कुरा होइन। त्यो ऋण ल्याइसकेपछि र ऋण लगानी गरिसकेपछि त्यसबाट प्रतिफल भयो कि भएन भनेर हामी सबैले चाहिँ लेखाजोखा गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। जस्तो भैँसी फार्मलाई पैसा दिइयो, ठिकै छ, भैँसी फार्म गर्नुभएको छ, उहाँले चाहिँ दुध बेच्नुभएको छ, उहाँका वरिपरिका जनताहरूसँग घाँस किन्ने अथवा मल दिने, दुध उत्पादन गर्ने, दुध बेच्ने गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै फाइदा भएको छ, ठिकै छ, राम्रै गर्नुभएको छ। जस्तै कुखुरा पालन छ, कुखुरा पालनमा हाम्रो ऋण लगानी गरे बापत चाहिँ गरेको र नगरेको चाहिँ के भनेदेखि लेखाजोखा गर्नुपर्ने हामीलाई आवश्यकता छ। अब जस्तो कागती लगायौँ, आज मात्रै प्रतिफल दिन होइन, यसको चाहिँ 2 वर्ष 2.5 वर्षमा हामीले कति प्रतिफल लिन्छौँ र मैले के लगानी गरेको छु, राज्यको पैसा मैले कति खर्च गरेको छु र यसबाट उत्पादन कति गर्छु भनेर उही व्यक्तिको निम्ति गरेको उहाँले चाहिँ के भनेदेखि राख्न सक्ने स्थिति सिर्जना हुनपर्छ। पोहोरभन्दा कति बढ्यो, किन कमी भयो, राम्रो भयो कि भएन, मऱ्यो कि मरेन, त्यहाँका जनताले चाहिँ के भनेदेखि हाम्रो यस ओडालाई एउटा रिपोर्टिङ गर्न पर्यो र हामीले चाहिँ के भनेदेखि कृषि शाखामा गएर या त भेटनरीमा गएर हामीले चाहिँ विभिन्न खाले चाहिँ के औषधि उपचार गर्ने हो कि मल हाल्ने हो कि या त अर्को बिरुवा लगाउने हो कि या त त्यो बिरुवा नै यो ठाउँमा चाहिँ उपयुक्त छैन कि भन्ने कुराको चाहिँ के भनेदेखि हामीले एउटा रिपोर्टिङ तयार गर्नुपर्ने आवश्यकता छ।
र तपाईँहरू किसानहरूले अथवा सहकारी संस्थाका आबद्ध व्यक्तिहरूले तपाईँहरूले पोहोर साल लगेको कागतीको स्थिति के छ, तपाईँहरूलाई यो सरकारले दिएको ऋणको भैँसी पालनमा के छ, अनि बाख्रा पालनमा के छ, तरकारी फार्ममा के छ भन्ने कुरो चाहिँ के भनेदेखि हाम्रा वडालाई चाहियो। र हामीले वडाले चाहिँ तपाईँहरूलाई नोक्सानी भएको भने के कति कारणले नोक्सान भयो या त यो ठाउँमा त उपयुक्त छैन कि भन्ने कुरो चाहिँ के भनेदेखि हामीले रिपोर्टिङ पाउन पर्यो। त्यो पाइने हो भने पर हामीले चाहिँ के भनेदेखि त्यसलाई अगाडि बढाउनको निम्ति हामी लागि पर्छौँ। र त्यसै गरेर यो ढिकुराको धेरै पैसाहरू हाम्रो चाहिँ बाटामा खर्च भएको छ र त्यति हुँदाहुँदै पनि खास खास मुख्य बाटाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, वरिपरिका ठाउँहरूमा के छ स्थिति र हामीले कसरी गर्दा ठिक हुन्छ, कतिका घर भत्किएका छन्, घर भत्किने अवस्थामा छ कि अथवा नाली हाल्न पर्छ कि होम पाइप राख्न पर्छ कि भन्ने कुरा चाहिँ हामी प्रत्येक पटक चाहिँ लागि परेका छौँ। त्यस गरेर अहिले खानेपानीको एउटा मिटर सिस्टमले नगरपालिकाको अवधारणा अनुसार अब चाहिँ मिटर सिस्टममा पानी खान पर्ने स्थिति रहेको छ र अहिले हामीले द्रुत गतिमा यस ढिकुरालाई एक घर एक धारा बनाउने कुरामा हामी लागि परेका छौँ। तपाईँहरू सहयोग गर्नुहोस्, कहाँ के गर्नुपर्छ, छिरेका योजना छिरे, नछिरेका योजनालाई हामीले डिपिआर तयार गरेर अगाडि बढाउने कुरामा लाग्छौँ। र अहिले चाहिँ हामीलाई एउटा समस्या परेको छ। अब चाहिँ व्यवस्थापन समितिका सबै स्कुलहरूमा चाहिँ व्यवस्थापन समितिको म्याद सकिँदैछ। यदि हामीले तपाईँहरू सबैले सहयोग गरेर व्यवस्थापन समितिमा समिति गठन गर्न सकेनौँ भने सबै चिजहरू चाहिँ त्यो चाहिँ स्कुलमा रोकिन्छ र तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस्। र हामी तपाईँहरू जनतालाई म विनम्रतापूर्वक चाहिँ एउटा आग्रह गर्छु कि हामीले बाटो गराउँदाखेरि कहाँ गर्न पर्यो, खानेपानीका लाइन कहाँ लान पर्यो, सबै कुरामा चाहिँ के भनेदेखि तपाईँहरूका घर घर आएर हामीले पनि चाहिँ तपाईँहरूसँग सुझाव माग्छौँ र तपाईँहरूले पनि त्यस अनुसार दिनलाई चाहिँ के भनेदेखि नहिचकिचाउनु होला। र हिजो सहकारी मार्फत बाख्रा पालनलाई हामीले विशेष जोड गरेका थियौँ। पटकै पटक भनिरहनु पर्ने आवश्यकता हुँदैन। ती चिजहरू कस्ता भए, के कस्तो अवस्थामा छन् र हामी पनि तुल्छौँ, तपाईँहरूले पनि चाहिँ सहयोग गर्नुहोला। र हिजो काम गरेका कुराहरू प्रतिफल आएन भने हामी वडालाई पनि चाहिँ के भनेदेखि विकास निर्माण अथवा चाहिँ यो औद्योगिक क्षेत्रमा अगाडि बढ्नको निम्ति अथवा किसानहरूको लागि उपयुक्त काम गराउनको निम्ति अगाडि बढ्न हामीलाई निकै ठुलो दुःख पर्न सक्छ। त्यस कारण।